वर्षौंदेखि अलपत्र अवस्थामा रहेको कर्णाली करिडोर अन्तर्गतको पिलुचौर–कवाडी सडक यसपटक पिच सहितको सडक निर्माण कार्यको जिम्मा पाएको पीएस कम्पनीले तीव्रताका साथ काम गरिरहेको छ। 2082 असारदेखि 2085 असार मसान्तसम्म सम्पन्न गर्ने गरी पिलुचौर–कवाडी सडकको जम्मा 23 किलोमिटर पिच सहित निर्माणका लागि PS Construction Company Private Limited काठमाडौँले जिम्मा लिएको थियो। सडक नबन्दा छोटो दूरीका सवारी साधनले यात्रुबाट मनोमानी भाडा असुली गर्दै आएका थिए। पिलुचौर–कवाडी सडक निर्माणपछि भने साना तथा ठूला दूरीका सवारी साधनमा सहजता हुनुका साथै कर्णाली करिडोर अन्तर्गत पर्ने व्यवसायी र यात्रुहरूलाई यात्रा गर्न सहज हुनेछ।
पहिले त हामीलाई धेरै दुःख थिए, बाटो साँगुरो थियो, बाटो थिएन। एउटा गाडीको दुर्घटना उता कालापखा भन्ने ठाउँ गाडीको दुर्घटना पनि भयो, त्यहाँ मान्छे पनि मरे। अहिले पिएस कम्पनीले हामीलाई यो कवाडी पिलुचौरदेखि कवाडीसम्म काम लिएको छ। यसले एकदम सुचारू ढङ्गले काम बढाइरहेछ, काम गरिरहेछ। एकदम हामीलाई खुसी लागेको छ।
यहाँभन्दा अगाडि अब काहीँ साँगुरो काहीँ पहिरो आइरहने, उत्रिएर फेरि हिँड्न पर्ने ठाउँ ठाउँमा, अर्को गाडी बदल्ने। अब यहाँबाट धुलाचौर गएर फेरि कवाडीको लागि अर्को गाडी बदलेर हिँड्ने। अब कहिले राँगेबिरमा बन्द हुन्थ्यो, कहिले कवाडीमा शाखामा बन्द हुन्थ्यो। अहिले चाहिँ बन्द हुने बाटो कम्पनीको डोजर मेसिन हुनाले जहाँ जहाँ बन्द भयो दौडेर पुगेर बाटो खोलिरहेछन्। सिधा डाइरेक्ट हामी बसमा जहाँ भयो त्यहाँ पुग्न हिँड्न पाइरहेछौँ।
23 किलोमिटर सडक निर्माणका लागि भ्याट सहित 1 अर्ब 12 करोड रुपैयाँ लागतमा निर्माण सम्झौता भएको हो। सरकारसँग ठेक्का सम्झौता भए लगत्तै काम सुरु भएकोले हालसम्म 20% भन्दा बढी काम भइसकेको छ। जसमध्ये माटो कटिङ, डबल टेवालाल कटिङ, नाली निर्माण र सडकको तलमाथि ग्याबिन जाली राख्ने काम भइरहेको छ। 3 वर्षभित्र 23 किलोमिटर सडक पिच गर्ने गरी सम्झौता भए पनि निर्माणको काम सम्झौताभन्दा अगाडि नै सम्पन्न गर्ने लक्ष्य रहेको कम्पनीका साइट इन्चार्ज प्रेम थापा बताउँछन्।
र समय अवधिभित्र काम सकिन्छ। काम अहिले राम्रै गतिमा चलिरहेछ। नौवटा मेसिन छन्, 13वटा टिप्पर छन्, ट्याङ्कर छन्, 250 जति कामदारहरूले काम गरिरहेछन्। अहिले ब्याक कटिङ, ग्याबिन, प्लम, जालीको काम भइरहेछ। र हामीले 2082 भाद्रबाट काम सुरु गऱ्यौँ। अब अहिले फागुन भयो, फागुन बसन्तसम्म 20% काम पुगेको छ। असारसम्म 30-32% काम सिद्धाउँछौँ र टाइमभित्र काम सिद्धाउने गरी लागेका छौँ।
कर्णाली करिडोर सडक विगतका वर्षमा अलपत्र हुँदा हुम्ला, मुगु, बाजुरा लगायतका यात्रुहरूले समस्या झेल्दै आएका थिए। कर्णाली करिडोर सडकको निर्माण तथा स्तरोन्नतिको गतिले बाजुरा, कालीकोट, मुगु र हुम्लाका स्थानीयमा आफ्नो जीवन फेरिने आश मात्र बढाएको छैन, निकै खुसियाली पनि ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐरीको रिपोर्ट।